विगतदेखिको चुनौती यहाँसम्म छ। अब हिजो विगतमा चाहिँ गत समितिहरूको चाहिँ आर्थिक अनियमितताको छानबिन समितिले निकालेको प्रतिवेदनहरू छन्, वन कार्यालयले लेखेको चाहिँ असुल उपरको चिठीहरू छ। त्यो कुराहरूलाई हाम्रो विधानले दिए अनुसारको चाहिँ अधिकारलाई हामीले चाहिँ कार्यान्वयन गरेर असुल उपर गरेर हिजो विगतमा संस्थाले कर नतिरिएको सरकारलाई तिर्नुपर्ने करहरू जो 57 लाख भनिन्छ त्यो करहरू तिर्न बाँकी छ। पार्टी नबन्नको लागि यो संस्थाको विधानअनुसार सबै कार्यक्रम तपाईँ हामी नीति निर्माण गरेर जानुपर्छ। त्यो गर्न सक्यो भने अनि पार्टी अलिक पछाडि रहन्छ। संस्थाको विधान एउटा हुने, काम अर्को हुने, साधारण सभाबाट सम्पूर्ण प्रक्रियाहरू नपुग्ने, त्यही भएर हिजोको परिषद सदस्यहरूले साधारण सभामा सम्म उपस्थित हुन सक्नु भएन। तपाईँहरूको विचार भिजन दिने त अर्को कुरा हो, उपस्थित हुन पनि सक्नु भएन। 50 वर्षमा एकैचोटि साधारण सभा भयो। सम्पूर्ण काम कारबाहीहरू संस्थागत नीतिगत रूपमा होस् भन्ने कामना गरौँ, अनि मात्र यो संस्था एउटा बाटोमा एउटा गतिमा हिँड्छ। नीतिगत रूपमा हामीले लान सक्यौँ, संस्थाको नियममा लान सक्यौँ भने मात्रै यो संस्थाले एउटा गति पाउँछ भन्ने मलाई लाग्छ। होइन भने अहिले हामीले धेरै कुरा गर्न जरुरी छैन, इतिहास बनिसक्यो, हामी 15 वर्ष पछि परेका छौँ। यो बेतना सिमसार संस्थागत भएको अथवा संस्था दर्ता भएको 2067 सालमा बेतना सिमसार संरक्षण समिति थियो। त्यो पछाडि 2072मा आएर हामीले त्यो संस्थालाई, त्यो संस्था जिल्ला प्रशासन अन्तर्गत थियो र 72 सालमा आएर हामीले सामुदायिक वनमा यो बेतना सिमसारलाई लग्यौँ र यो 72 सालमा यो संस्था दर्ता भयो। 72देखि यहाँसम्म आउँदाखेरि तपाईँ हामी जस्तो परिषद सदस्यहरूको मौका भूमिका कति पाउनुभयो, कति पाउनु भएन, यो संस्थालाई अगाडि बढाउन भूमिका कति खेल्नुभयो खेल्नु भएन, त्यो विगतको इतिहासमै सीमित रह्यो। तर अब बाँकी यो 72देखि हामी अहिले 82मा छौँ। यो 82को पनि संस्थाको विधान दर्ता भएको 2081 भदौ 31 गते हो। एक महिनाभित्रमा तपाईँ हामी परिषद सदस्य भइसक्नुपर्ने हो। यो बेतना सिमसारको नयाँ विधानमा उल्लेखित छ। तथापि हामी एक वर्ष करिब करिब एक वर्ष ढिलाइ भए पनि आज तपाईँ हामी अहिले यो विधान संशोधन भएपछि विधान अनुसार 136 जना जम्मा 130 र 6 जना मनोनित गरी तपाईँ हामी 11वटा वार्डबाट 136 जना परिषद सदस्य छौँ। त्यो परिषद सदस्य भनेको चाहिँ के हो भने प्रत्येक वडाबाट तपाईँ हामी प्रतिनिधित्व गरेका छौँ। खास गरी यो विधानमा के भन्छ भने यो 11वटै वडाको चाहिँ उपभोक्ताहरू बन्न पाउने संस्थाको विधि नियम छ। तर त्यो नियमअनुसार उपभोक्ता सदस्य धेरै हुने हुनाले साधारण सभा गर्न, यहाँ नीति निर्माण गर्न, संस्थालाई अघि बढाउन, राम्रो काम गर्न सहजताको निम्ति यो परिषदको कल्पना गरिएको छ विधानमा। यो वन ऐन अनुसार भएको छ। त्यसो भएको हुनाले तपाईँ हामी जो जो आएका छौँ, जुन जुन वार्डबाट आएका छौँ, त्यो वार्डको बेतना सिमसारको उपभोक्ता सदस्यहरूको नेतृत्व गरेर आएको छौँ। त्यो साथीहरूको भिजन लिएर आएको छौँ, त्यो साथीहरूको विचार लिएर आएको छौँ, त्यो साथीहरूको चाहिँ भोलि त्यो साथीहरूलाई यहाँ भएका गरेका राम्रो कामहरूको के अरे उहाँहरूलाई सुनाउनलाई आएका छौँ। त्यसो भएको हुनाले यो बेतना सिमसारको भविष्यसँग परिषद सदस्य जोडिएको हुनाले तपाईँ हाम्रो जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले हामी यो पहिलो बैठक भएको हुनाले यो परिचय सँगसँगै अब चाहिँ यो बेतना सिमसारको भविष्य बनाउने या राम्रो गर्ने अथवा यो क्षेत्रलाई चिनाउने भन्ने भूमिका तपाईँ हामी परिषदको पनि महत्त्वपूर्ण भूमिका रहेकोले अलिकति यो सिमसारको विषयमा तपाईँ हामीले जान्न जरुरी छ र विगतलाई पनि बुझ्न जरुरी छ, वर्तमानलाई बुझ्न जरुरी छ। यो दुईटा कुरालाई बुझिसकेपछि हामी अगाडि हिँड्ने बाटो भविष्यलाई पनि बुझ्न जरुरी छ। त्यसो भएको हुनाले यो परिषद सदस्यको महत्त्व तपाईँ हामीले बुझ्यौँ भने यो सिमसार बन्छ, हामीले बुझ्यौँ भने हिजोको जस्तो 12-15 वर्ष अन्यलमा यो संस्था बस्छ। यो संस्था तपाईँ हामीलाई थाहा छ, बेलबारी नगरपालिका अथवा बेलबारी चिनिनुभन्दा अर्को उपनाम बेतना सिमसार हो। तर यहाँको अवस्था, यहाँको गतिविधि तपाईँ हामीले अहिले देखेकै छौँ। अब त्यो काँध, त्यो जिम्मेवारी तपाईँ हामीमा आछ। यसलाई चिनाउन, यसलाई विकास गर्न, यो चाहिँ तपाईँको संस्थाको विधि विधानमा रहेर अगाडि बढ्न तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। र विगतमा सिमसार स्थापना हुँदाखेरि यहाँको केही ऐतिहासिकता कुराहरू छन्, पुराना कुराहरू छन्, जबकि ती कुराहरूलाई हामीले मनन गरेर जानुपर्ने परिस्थितिहरू छन्। त्यो अवस्थामा सुरुका दिनहरूमा संस्था दर्ता गर्दाखेरि यो बेतना सिमसार, खास गरी सिमसार भन्नुको अर्थ के हो तपाईँ हामीले बुझ्न पर्यो। नदी, पोखरी, वन जङ्गल, पानी र जमिन भएको क्षेत्रलाई सिमसार भनिन्छ। त्यो सिमसारमा पारिस्थितिक प्रणाली संरक्षण गर्न, यहाँको जीवजन्तुलाई बाँच्न दिने अधिकार रहन, चराचुरुङ्गीको वासस्थान सुरक्षित हुन त्यो सिमसारको उद्देश्यभित्र पर्दछ। र यो अरू सामुदायिकभन्दा फरक भएको पनि यो सिमसार नाम किन राख्नु पर्यो भन्दाखेरि यो नामबाट चाहिँ यो क्षेत्रलाई भविष्यसम्म हाम्रो सन्ततिहरूलाई वन वातावरण संरक्षण गरेर यो संस्थालाई टिकाइराख्यो भने यहाँको आय आर्जनले सँगसँगै यहाँको गरिबी निवारण, यहाँको सिँचाइहरू यो चाहिँ सहयोग गर्दै अप्रत्यक्ष घुमाइ फिराइ यहाँको 11वटै जनतालाई यहाँबाट आम्दानी भएको रकमले सेवा दिने हो। त्यसो भएको कारणले विगतमा यो सिमसार स्थापना हुँदाखेरि यहाँ केही सिँचाइहरू तपाईँ हामीले देखेका छौँ। यो सिँचाइ अन्तर्गत धेरै यो दक्षिणी बेलमा जग्गाहरू सिँचाइ हुन्छन्, उपभोक्ताहरू छन्, उहाँहरूले आफ्नो पैसा उठाएर निर्माण गरेको र त्यतिखेर पनि यो सिमसार संस्था स्थापना गर्दाखेरि उहाँहरूलाई धेरै कुराहरू बुझाइएको छ। सिँचाइहरूलाई हाम्रो अहिले विधानमा 6वटा सिँचाइ छ, त्यो सिँचाइहरूको उपभोक्ताहरूसँग यो संस्था खडा गर्दाखेरि, स्थापना गर्दाखेरि यहाँ धेरै सहमति सम्झौता यो सिमसारको विषयमा, यो संस्थाको विषयमा भोलि यसले भविष्यमा केही न केही यो सिमसारले यो सिँचाइलाई, संस्थालाई, उपभोक्तालाई केही सहयोग पुर्याउँछ, केही यहाँको जनतालाई राहत मिल्छ भन्ने उद्देश्यले उहाँहरूलाई बुझाएर यो संस्था स्थापना गरिएको छ। र अहिले आएर हामी यो विधान संशोधन भएपछि अब हामी यो विधान अनुसार संस्था अगाडि लानुपर्नेछ। त्यो लाने क्रममा यो समिति सँगसँगै यो परिषद सदस्यको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। त्यो जिम्मेवारी यहाँ 1 देखि 11वटै वडाभित्र रहने उपभोक्ता जनताहरूको भविष्यसँग जोडिएको हुन्छ। त्यसो भएको हुनाले पनि अन्य संस्थाभन्दा यहाँ यो संस्थाको परिषद सदस्यहरूको जिम्मेवारी अत्यन्त महत्त्वपूर्ण हुने भएकोले आगामी दिनमा हामीले यो संस्थालाई अगाडि बढाउनको निम्ति संस्थागत कुराहरूलाई हामीले लिएर जानुपर्ने हुन्छ। त्यसो भनिरहँदाखेरि अहिले हामी उभिएको अवस्था समय भनेको अब हामी संस्थालाई अगाडि बढाउँदैछौँ र हामी पहिलो परिचयात्मक कार्यक्रम गर्दैछौँ। अब यो संस्थाले तपाईँहरूलाई चिठी पनि प्राप्त गरिसक्नुभयो होला, साधारण सभा पनि आह्वान गरिसक्नु भएको छ। हुन त नीति नियम विधान अनुसार साधारण सभा भएको एक वर्षभित्रमा प्रत्येक वर्षमा साधारण सभा हुन्छ। केही समय यो गुज्रेको छ विविध कारणले। अब ती कुराहरूलाई पनि एउटा सही बाटोमा लाँदै करिब करिब यो दुईटा वर्षको साधारण सभा एकैचोटि हुने सक्ने सम्भावना छ। त्यसो भएको हुनाले त्यो हुनको निम्ति यो संस्थाको वार्षिक अडिट रिपोर्ट, वार्षिक योजना तथा कार्यक्रम, कार्ययोजना यो संस्थाको पास भएको छैन। यो यही परिषदले हाम्रो दूरगामी काम गर्ने वार्षिक कार्ययोजना तपाईँ हामीले नै पास गरेर नीति नियम बनाएर कार्य समितिलाई दिने हो। त्यसो भएको हुनाले अब जैविक रूपमा, वातावरणीय रूपमा यो संस्थालाई विकास गर्नको निम्ति कस्तो कार्ययोजना यहाँ बनाउनु पर्ने, कस्तो प्रत्येक वर्षको कार्यक्रम चाहिने, आर्थिक नीति चाहिने, यहाँको पारदर्शिता, आर्थिक पारदर्शिता कस्तो हुनुपर्ने भन्ने नीति निर्माण गर्ने काम भनेको साधारण सभाले गर्छ। त्यो साधारण सभाको चाहिँ आधिकारिक सदस्य भनेको तपाईँ हामी परिषद सदस्य हो।
त्यो कारणले गर्दा पनि तपाईहरुले यो संस्थाको हरेक पहिलो कुरा यहाँको साधारण के अरे संस्थाको चाहिँ ऐन के अरे तपाईको हाम्रो विधान अध्ययन गर्नु पर्यो, विधान सँगसँगै कार्ययोजना हेर्नु पर्यो, कार्य अन्य विनियम नियमहरू चाहिँ अब बनाउँदै जाने हो, के आवश्यक पर्छ बनाउँदै जाने हो। अनि यो संस्थालाई नीतिगत रूपमा हामीले लान सक्यौँ, संस्थाको नियममा लान सक्यौँ भने मात्रै यो संस्थाले एउटा गति पाउँछ भन्ने मलाई लाग्छ। होइन भने अहिले हामीले धेरै कुरा गर्न जरुरी छैन, इतिहास बनिसक्यो, हामी 15 वर्ष पछि परेका छौँ। त्यो कारणले पनि अब हामीले कछुवाको गतिमा नभएर एउटा खरायोको गतिमा अगाडि बढ्न छ। यहाँ साथीहरूले राख्नुभयो अघि, तपाईँहरू सबै आउनु भएको छ यो संस्थाको विकासको निम्ति, पार्टी पनि भन्नु हुँदैन भन्नुभएको छ, ठिक छ। पार्टी नभन्नको लागि यो संस्थाको विधानअनुसार सबै कार्यक्रम हामी नीति निर्माण गरेर जानुपर्छ। त्यो गर्न सक्यो भने अनि पार्टी अलिक पछाडि रहन्छ। संस्थाको विधान एउटा हुने, काम अर्को हुने, साधारण सभाबाट सम्पूर्ण प्रक्रियाहरू नपुग्ने, त्यही भएर हिजोको परिषद सदस्यहरूले साधारण सभामा सम्म उपस्थित हुन सक्नु भएन। तपाईँहरूको विचार भिजन दिने त अर्को कुरा हो, उपस्थित हुन पनि सक्नु भएन। 50 वर्षमा एकैचोटि साधारण सभा भयो। हामी संकल्प गरौँ, विश्वास गरौँ, आगामी दिनमा यो बेतना सिमसारको सम्पूर्ण काम कारबाहीहरू संस्थागत नीतिगत रूपमा होस् भन्ने कामना गरौँ। अनि मात्र यो संस्था एउटा बाटोमा एउटा गतिमा हिँड्छ, होइन भने अब अर्को बाटोबाट घुमाउरो बाटो मात्रै हामी जान खोज्यौँ भने हामी घर अगाडि हाम्रो अगाडि विभिन्न सङ्घ संस्थाको गतिविधि हामीले प्रष्टै देखेका छौँ, सञ्चालन भएको तौर तरिकाहरू। त्यसो भएको हुनाले अब हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी बढेको छ। अब आजको हाम्रो परिचय कार्यक्रम भयो, आजदेखि हामीले 136 जनाले यो सिमसारको निम्ति हाम्रो आफ्नो यो विधानअनुसार हाम्रो विचार यहाँ के गर्न सकिन्छ, भिजन तपाईँहरूले यहाँ सुनाउन सक्नुहुन्छ, आधिकारिक साधारण सभामा राख्न सक्नुहुन्छ। कति राम्रा छन् त्यसलाई सङ्कलित गरेर समितिले चाहिँ साधारण सभाबाट पारित गरेर आगामी कति वर्षको कार्ययोजना बन्ने हो, कति वर्षको योजना बन्ने हो, त्यसरी जान सक्यो भने भोलिका दिनमा आजको टिमले गरेको कामको मूल्याङ्कन गर्नेछ, त्यो काम देखेर मात्रै गर्नेछ। अब हामी जस्तो हाम्रो अगाडिका जनताहरू, हाम्रो वडाका जनताहरू छैनन्, कामको मूल्याङ्कन गर्ने परिस्थितिमा पुगिसकेका छन्। त्यसो भएको हुनाले हामीले विधि विधान संस्थाको चाहिँ भविष्यलाई हेरेर हामी जानेछौँ। यो कुरामा संस्थाको विधि विधानमा जाने कुरामा हामी अग्रसर रहेर अगाडि बढ्नेछौँ। यदि विगतको जस्तै संस्था आर्थिक अनियमिततामा डुब्ने, अनियमितता हुने, व्यक्तिगत स्वार्थमा हिँड्ने हो भने हामीले परिषद सदस्यले नीतिगत निर्णय लिन सकिएन भने भोलि त्यो दुर्भाग्य जनताले लिन सक्नेछन्। त्यो बाटोबाट जानुभन्दा हामी संस्थागत बाटोबाट जानु अहिलेको आवश्यकता लाग्छ। त्यसो भएको हुनाले यो संस्थाले गर्ने अब यहाँ हामी सामु चुनौतीहरू धेरै छन्। विगतदेखिको चुनौती यहाँसम्म छ। अब हिजो विगतमा चाहिँ गत समितिहरूको चाहिँ आर्थिक अनियमितताको छानबिन समितिले निकालेको प्रतिवेदनहरू छन्, वन कार्यालयले लेखेको चाहिँ असुल उपरको चिठीहरू छ। त्यो कुराहरूलाई हाम्रो विधानले दिए अनुसारको चाहिँ अधिकारलाई हामीले चाहिँ कार्यान्वयन गरेर असुल उपर गरेर हिजो विगतमा संस्थाले कर नतिरिएको सरकारलाई तिर्नुपर्ने करहरू जो 57 लाख भनिन्छ त्यो करहरू तिर्न बाँकी छ, त्योहरू कसरी तिर्ने, यो एकदम जटिल समस्यामा यो संस्था भएकोले हामीले अब अहिले बढी सेवा सुविधा भन्दा पनि संस्थालाई पछि अलिकति कसरी चलायमान गर्ने र कसरी अलिकति माथि उकास्ने अनि यहाँका हाम्रा संस्थालाई, कर्मचारीलाई अन्य सेवा सुविधाहरू कसरी लाने भन्ने कुराहरू अगाडि बढाउनु जरुरी छ। सकभर मेरो सल्लाह सुझाव भनेको हामी नीति नियममा विधि विधानमा रहेर जाउँ।
त्यसमा सबैको साथ सहयोग रहने प्रतिबद्धता गर्दै मैले यहाँहरूको समक्षमा अहिले मेरो छोटो कुरा यहीँ अन्त गरेँ। हस्त, धन्यवाद, नमस्कार।